भुन्टीलाई घरमा देख्दा भूपेन्द्र छक्क परे। भूपेन्द्र भने केटीसँग लागेर त्यही केटीसँग घुम्नको लागि गएका थिए। घुम्न मात्र नभएर उक्त केटीसँग भूपेन्द्र भने होटलमा समेत बसेका थिए। जब भूपेन्द्र भोलिपल्ट भने आफ्नो घरमा आइपुग्छन् तब भूपेन्द्रले भुन्टीलाई देख्छन्। भुन्टीले त घर छाडेर गइसकेकी थिए, त्यसमाथि पनि यसरी भुन्टीलाई घरभित्र देख्दा भूपेन्द्र भने छक्क पर्छन्। आखिर भुन्टी कसरी त्यहाँ आई भनेर भूपेन्द्र छक्क परेर भुन्टीलाई हेर्न थाल्छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर अर्कैसँग लागेका कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। अनि यसरी अहिले भने भुन्टीलाई घरमा अचानक देख्दा भूपेन्द्र भने छक्क परेका छन्। भूपेन्द्रले त सोचेका थिए भुन्टी अब कहिले पनि फर्केर आउँदिन, त्यही भएर म अर्की केटीसँग बिहे गर्छु भनेर भूपेन्द्रले सोचेका थिए। तर त्यसको उल्टो भएको छ। भुन्टी भने अहिले फर्केर आएकी छिन्। भूपेन्द्रले त कहिले पनि भुन्टी फर्केर आउँछ होली भनेर सोचेका नै थिएनन्। यसरी भुन्टी घरमा फर्केर आएकी छिन्। अब भने भुन्टीले भूपेन्द्रलाई कडा जवाफ दिनुपर्छ। अर्कोतिर भने हामीले भूपेन्द्र त भुन्टीसँग सम्बन्ध विच्छेद गर्ने, भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएको हामीले देख्न सक्छौँ। यसरी भूपेन्द्रले अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका थिए, तर भूपेन्द्रको त्यो योजना भने अब भने सफल हुन सक्दैन, किनभने अहिले भुन्टी फर्केर आइसकेकी छिन्। अर्कोतिर भने भूपेन्द्रका दाई अनि भूपेन्द्रका अरू परिवारका सदस्यले पनि भुन्टीलाई नै साथ दिएका छन्। विशेष गरी भूपेन्द्रका बुवा अनि भूपेन्द्रको दाई भुवनले भने भुन्टी असल अनि सोझी छिन्, भुन्टीको गल्ती छैन र भूपेन्द्र नै गल्ती गर्ने मान्छे हो भन्ने कुरा थाहा पाएका छन्। जेठा दाईले भने भूपेन्द्रले केटीलाई लिएर घुमेको देख्छन्। आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर भूपेन्द्रले भने यसरी अर्कै केटीलाई घुमाएको देखिसकेपछि दाईले पनि भुन्टीलाई नै साथ दिएका हुन्। त्यही भएर पक्कै पनि भूपेन्द्रका जेठा दाई भुवनले नै भुन्टीलाई घरमा फिर्ता ल्याएका हुन सक्छन्। जेठा दाईले नै भूपेन्द्रलाई भने घरमा फिर्ता ल्याएको हुनुपर्ने हो, किनभने उनले भुन्टीलाई फोन गरेर सम्झाइ बुझाइ गर्न खोजिरहेका थिए। भुन्टीले फोन मात्र उठाएकी थिएनन्। अनि अहिले भने जेठा दाईले भने भूपेन्द्र अर्कै केटीसँग लागेको कुरा थाहा पाएका छन्। जेठा दाई भुवनले भूपेन्द्रलाई फोन गरेर कहाँ छस् भनेर प्रश्न गर्दा भूपेन्द्रले भने आफू साथीकोमा रहेको कुरा गर्छन्, तर भूपेन्द्र भने अर्कै केटीसँग थिए। यसरी केटा साथीकोमा छु भन्दै भूपेन्द्रले त्यहाँनिर झुटो समेत बोलिरहेका थिए। तर जेठा दाई अनि भीम दुवैजनालाई सम्पूर्ण कुराहरू थाहा थियो। भूपेन्द्रले झुटो बोलिरहेको छ भन्ने कुरा उनीहरूलाई थाहा भइसकेपछि पक्कै पनि जेठा दाईले भने भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छ। जसरी भए पनि अहिले भने भुन्टी घरमा फर्केर भने आइसकेकी छिन्। अब भने सुकुमाया पनि आएर भुन्टीलाई साथ र सहयोग दिएर भूपेन्द्रलाई भने सजाय दिनुपर्छ, किनभने भूपेन्द्रले ठुलो गल्ती गरेका छन्। विगतमा पनि भूपेन्द्रले यसरी अर्कै केटीहरूसँग लाग्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। त्यो बेला पनि सुकुमायाले नै भूपेन्द्र र भुन्टी बीच कागज गराएर नै उनीहरूको सम्बन्ध सुधारेकी थिइन्। अब भने सुकुमाया फेरि पनि आएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्न एकदमै आवश्यक परिसकेको छ। उता भूपेन्द्र त आफ्नै श्रीमती भुन्टीसँग जानी जानी झगडा गरेका रहेछन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ, किनभने भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि भनेर भूपेन्द्रले बनाइदिएको गहना बेचेकी थिइन्। यसै विषयलाई भने भूपेन्द्रले ठुलो मुद्दा बनाउँछन् अनि भुन्टीसँग झगडा गर्न थाल्छन्। यता भुन्टी पनि भूपेन्द्रबाट धेरै दुःख अनि पीडा सहेको हुँदा भुन्टी पनि अब भने भूपेन्द्रसँग बस्न नसक्ने कुरा गर्छिन्। भूपेन्द्रसँग बस्दा धेरै दुःख अनि कष्ट सहेकी भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार हुन्छिन्। भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर माइती घर समेत गएकी थिइन्। तर माइती पुगिसकेपछि मात्र भुन्टीले आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाउँछिन्। यसरी भुन्टीले आफू गर्भवती छु अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा थाहा पाइसकेपछि भने भुन्टी दोधारमा पर्छिन्। अब के गर्ने होला भनेर भुन्टीले भने निर्णय लिन नै सक्दिनन्, किनभने भूपेन्द्रसँग जाने हो भने भूपेन्द्रले नराम्रो व्यवहार देखाउँछन्। त्यसमाथि पनि आमा बुवा अनि दाईलाई यो कुरा भने भने आमा बुवा अनि दाई सबैजनाले चिन्ता लिनुहुन्छ। त्यही भएर के गर्ने होला भनेर भुन्टीले सोच्न समेत सकेकी थिइनन्। यो अवस्थामा भने भुन्टीले भूपेन्द्रको घरमै फर्केर एकदमै राम्रो काम गरेकी छिन्। अब भने सबैजना मिलेर भूपेन्द्रलाई भने सुधार्न आवश्यक छ। सबैजना मिलेर भूपेन्द्रलाई सुधार्नुपर्छ। त्यति मात्र नभएर यता जेठा दाई भने भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्, किनभने जेठा दाईलाई भने अनुसार भुन्टीले घर छाडेर जानु भुन्टीले गहना बेच्नु छ भनेर मात्र भूपेन्द्रले भनेका थिए, तर सत्य कुरा त्यो होइन रहेछ भन्ने कुरा दाइले थाहा पाए। भूपेन्द्रले भने अर्कै केटीसँग हिँडेको रहेछ, अर्कै केटीसँग लागेको कारणले गर्दाखेरि नै भूपेन्द्रले भुन्टीलाई हेला गरिरहेको छ भन्ने कुरा दाइले थाहा पाए। यो कुरा दाइले थाहा पाएको कारणले गर्दाखेरि जेठा दाई पनि भूपेन्द्रसँग धेरै निराश छन्। अर्कोतिर भूपेन्द्र भने आफूसँग घुम्न गएकी केटीलाई बिहे गर्ने समेत योजना सुनाउँछन्। भुन्टीलाई अब चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु अनि तिमीसँग बिहे गर्छु भन्दै भूपेन्द्रले भनेका छन्। यता भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने कुरा गरिरहेका छन् अनि अर्कोतिर भने भुन्टी माइतमा दुखी भएर बसिरहेकी छिन्। आफ्नो अवस्थाको विषयमा भुन्टीले कसैलाई पनि सुनाउन सकेकी छैनन्। आफू गर्भवती भएको भूपेन्द्रको बच्चा आफ्नो पेटभित्र भएको कुरा भने भुन्टीले कसैलाई पनि भन्न सकेकी छैनन् अनि भुन्टी निराश परिरहेकी छिन्। विगतमा पनि बालकुमारीले कसरी योजनाबद्ध रूपमा आफ्नो बच्चा मारेकी थिइन् भन्ने कुरा त्यहाँनिर भने भुन्टीले सोच्छिन् अनि धेरै दुखी हुन्छिन्। यसरी अहिले भने भुन्टी आफ्नो माइतमा नै छिन्। यता टोकले भने भुन्टीले अब भूपेन्द्रलाई छाडेर आइसकेपछि अब भने भुन्टीको जिन्दगीमा दुःख कहिले पनि आउँदैन होला अनि भुन्टी खुसी हुन्छिन् भनेर त्यहाँनिर भने टोकलेले सोचेका थिए। तर टोकलेले सोचे जस्तो भने केही पनि भएन। उल्टै भुन्टी माइतमा झन् धेरै दुखी भइन्। टोकलेले भने सम्पूर्ण कुराहरू पत्ता लगाउन पनि खोजे, तर टोकलेले भने भुन्टी गर्भवती छिन् भन्ने कुरा पत्ता लगाउन नै सकेका छैनन्। उता गाउँबाट भने ससुराले फोन गरेर समेत भुन्टीलाई सम्झाउन खोजेका थिए। भूपेन्द्रका बुवाले भने टोकलेसँग फोनमा कुराकानी गर्दै हामीले जसरी पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो बनाउनु पर्छ। भुन्टी साथमा रहँदा भूपेन्द्रको व्यवहार छुट्टै हुन्छ। भुन्टीले छाडेर गइसकेपछि अहिले त्यो मसँग मजाले कुरा पनि गर्दैन, भूपेन्द्र झन् धेरै बिग्रन्छ। त्यही भएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध हामीले जसरी पनि सुधार्नुपर्छ भन्दै गाउँबाट ससुराले फोन गरेर टोकलेलाई भनेका थिए। तर टोकलेले भने अब भने भूपेन्द्र अनि भुन्टी कहिले पनि एक हुन सक्दैनन्। मेरी बहिनीले त्यो घरमा धेरै दुःख अनि कष्ट सहनु पर्यो। जहिले पनि भूपेन्द्रको आश गरेर अनि भूपेन्द्र सुध्रन्छ होला भनेर मेरी बहिनी भुन्टी त्यहाँनिर बसिरखिन्, तर कहिले पनि भूपेन्द्र सुध्रँदै सुध्रेनन्। त्यही भएर अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अगाडि बढ्न नसक्ने कुरा त्यहाँनिर भने टोकलेले गरेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने यता गाउँबाट बुवाले फोन गरेर भुवनलाई समेत सम्झाएका छन्। आफ्नो जेठो छोरा भुवनलाई फोन गरेर तैँले जसरी पनि भूपेन्द्रलाई सुधार अनि भूपेन्द्र र भुन्टीलाई एक ठाउँमा ल्याएर राख, दुईजनाको सम्बन्ध राम्रो बना, नत्र भने भूपेन्द्र बिग्रन्छ भनेर भनेका छन्। यता जेठा छोराले हुन्छ भनेर जवाफ त दिन्छन्, तर भूपेन्द्र अर्कै केटीसँग रमाइलो गरिरहेको छ, मस्ती गरिरहेको छ भन्ने कुरा पनि जेठा दाइलाई थाहा छ। किनभने अहिले भने भुवनले भूपेन्द्रलाई अर्कै केटीसँग गाडीमा घुमेको देख्न सक्छौ। अफिसमा अब भने म बिजनेसको विषयमा राम्ररी काम गर्छु भनेर भूपेन्द्रले भनेका त थिए, तर काम गर्नु त भूपेन्द्रको लागि ठुलो कुरा हुने भइ नै हाल्यो। यता भूपेन्द्र त एकजना केटीलाई गाडीमा राखेर घुमेको अनि रमाइलो गरेको जेठा दाइले देख्छन्। यो देखेर उनी धेरै निराश पर्छन्। एक त भूपेन्द्र बिग्रिरहेको छ, बिजनेसमा ध्यान दिन सकेको छैन, अनि त्यसमाथि पनि आफ्नी श्रीमती भुन्टी हुँदाहुँदै अनि भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेर अर्कै केटीसँग लागेको देखिसकेपछि जेठा दाई अवश्य पनि रिसाउने त भइ नै हाले। जेठा दाई भूपेन्द्रसँग रिसले आगो भएका छन् भने यता घरमा गएर जेठा दाईले भीमसँग भूपेन्द्रको अर्कै केटीसँग चक्कर चलेको छ भनेर प्रश्न गर्छन्। अहिले त भीमलाई भूपेन्द्रको त्यस्तो अर्को केटीसँगको सम्बन्धको विषयमा कुनै पनि जानकारी थिएन। त्यही भएर भीमले अहिले चाहिँ मलाई दाईसँग अरू केटीसँग सम्बन्ध छ कि छैन भन्ने कुरा थाहा छैन, तर विगतमा भने दाई धेरै केटीहरूको पिछा गरेर हिँड्नुहुन्थ्यो, धेरै केटीहरूको सङ्गत गर्ने हुन्थ्यो अनि धेरै केटीहरूको पिछा गरेकै कारणले गर्दाखेरि तपाईँको पैसा लगानी गरेर दाईले डुबाएका हुन् अनि बिजनेस पनि घाटामा गएको हो भनेर भीमले पनि त्यहाँनिर भन्छ। यता त्यस पछाडि भुवनले भने आज मैले भूपेन्द्रलाई एकजना केटीसँग घुम्दै गरेको देखेको थिएँ, आफ्नो गाडीमा राखेर घुमाउँदै थियो। पक्कै पनि भूपेन्द्र अनि त्यो केटीबीच केही सम्बन्ध छ, त्यो केटी को हो अनि भूपेन्द्र र त्यो केटीबीच के सम्बन्ध छ भन्ने कुरा तैँले पत्ता लगाउनु पर्यो भन्दै भुवनले त्यहाँ भने यो काम भीमलाई दिएको हामीले देख्न सक्छौँ। यसरी अहिले भने जेठा दाईले भूपेन्द्रमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर भने अहिले भूमिकाको बिहेमा पैसा दाइले खर्च गरिदिने भएका हुन्। श्रेयाले पैसा खर्च गर्न सक्दिन भन्दा पनि अहिले भने भुवनले पैसा खर्च गर्न तयार भएका छन्। बिहे गरिसकेपछि सायद भूमिका सुध्रिन्छ कि अनि भूमिकाले आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछ कि भनेर जेठा दाइले पनि भूमिकाको बिहेमा पैसा खर्च गरिदिने भएका हुन् भने भूमिकाको बिहेमा सहमति जनाएका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा आखिर के के भयो अनि भुन्टी कसरी भूपेन्द्रको घरमा फर्केर आइन्, त्यति मात्र नभएर आज आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको अन्तिममा हामीले भुन्टीलाई भूपेन्द्रको घरमा देख्यौँ। जब भूपेन्द्र भने त्यो केटीसँग होटलमा बसेर घुमघाम गरेर रमाइलो अनि मस्ती गरेर घर फर्केका थिए, तब भने भूपेन्द्रले भुन्टीलाई आफ्नो घरभित्र देख्छन्। उता भूपेन्द्र त भुन्टीलाई डिभोर्स दिएर त्यो केटीसँग बिहे गर्ने योजना बनाएर घरमा आएका थिए। अब भने म भुन्टीलाई डिभोर्स दिन्छु, भुन्टीको सम्बन्ध विच्छेद गर्छु अनि त्यस पछाडि यो केटीलाई सबैजना घर परिवारको सदस्य अगाडि चिनाउँछु र बिहे गर्छु भनेर भूपेन्द्र योजना बनाएर आएका थिए। घरमा भुन्टीलाई देख्दा छक्क पर्छन्, किनभने भूपेन्द्रले कहिले पनि भुन्टी अब फर्केर आउली भनेर सोचेका नै थिएनन्। यसै कारणले गर्दाखेरि भुन्टीलाई घरभित्र देख्दा भूपेन्द्र छक्क परेका हुन्। अर्कोतिर भने भूपेन्द्रका जेठा दाइलाई पनि भूपेन्द्रको असलियत विषयमा थाहा छ। भूपेन्द्रले केटा साथीकोमा छु भनेर बहाना बनाए तापनि भूपेन्द्र अनि भीम दुवैजनालाई यता अहिले भने भूपेन्द्र केटीसँग घुम्न गएको छ भन्ने कुरा थाहा छ। त्यही भएर पक्कै पनि भुवनले पनि भुन्टीलाई फकाएर त्यो घरमा ल्याएको हुन सक्छ। भुन्टी घरमा फर्केर आएकी छिन्। भुन्टीले अब भने जसरी पनि भूपेन्द्रलाई सुधार्नुपर्छ। त्यति मात्र नभएर आफ्नो पेटभित्र भने भूपेन्द्रको बच्चा रहेको कुरा पनि भुन्टीले अब भने भन्न आवश्यक छ। सबैजनालाई भुन्टीले यो कुरा पनि सुनाउनु पर्छ। भूपेन्द्रले पनि सम्पूर्ण सत्य कुराहरू थाहा पाउनु नै पर्छ। भूपेन्द्रलाई भने अहिले केही पनि चिन्ता परेको नै छैन। उता बिजनेस घाटामा गएको छ। सायद दाईको पैसा लगानी गरेको भनेर होला भूपेन्द्रले बिजनेसमा पनि त्यति चासो देखाएका छैनन्। यही कारणले गर्दाखेरि अहिले भने दुईजना दाजुभाइको सम्बन्ध पनि बिग्रने अवस्थामा आएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले जसरी पनि अब भने सुध्रन आवश्यक छ, नत्र भने भूपेन्द्र धेरै पछुताउनु पर्छ। आखिर भूपेन्द्रले भुन्टीलाई धोका नै दिएका रहेछन् भन्ने कुरा त प्रमाणित भइ नै गयो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने बित्तिकै भूपेन्द्र भने अर्कै केटीसँग लागिसकेका थिए। त्यही भएर सायद भूपेन्द्रले भुन्टीसँग सम्बन्ध बिगार्ने, भुन्टीसँग झगडा गर्ने एउटा बहानाको खोजीमा थिए भन्ने कुरा हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। यदि त्यस्तो थिएन भने त भूपेन्द्रले कसरी यति चाँडै त्यो केटीसँगको सम्बन्ध यति धेरै अगाडि बढाउन सक्थे? पक्कै पनि भुन्टीलाई थाहा नदिकन भूपेन्द्र अर्कै केटीहरूसँग घुम्ने गर्थे, भूपेन्द्रको अर्कै केटीहरूसँग चक्कर चलेको हुन सक्थ्यो। त्यसै कारणले गर्दाखेरि भूपेन्द्रले भने अर्की केटीसँगको सम्बन्ध यति अगाडि बढाएका हुन्। भूपेन्द्रले भने यो कुरा कसैलाई पनि थाहा नहोस् भनेर कुरा लुकाउने सक्दो कोसिस गरे, तर जेठा दाइले भने देखि नै हाल्छन्। जेठा दाइले भने भूपेन्द्रलाई देखिसकेका थिए। भूपेन्द्र गाडीमा अर्कै केटीसँग घुमघाम गरेको, रमाइलो गरेको देखिसकेपछि पक्कै पनि भूपेन्द्रको सम्बन्ध यो केटीसँग केही न केही छ। पक्कै पनि भूपेन्द्रले भुन्टीलाई धोका दिएकै होला, त्यही भएर उनीहरूको सम्बन्ध बिग्रेको होला। गहनाको विषयले मात्र यो झगडा यति ठुलो भएको होइन भन्ने कुरा जेठा दाइले पनि अनुमान लगाइसकेका छन्। त्यही भएर जेठा दाइले अहिले भने सम्पूर्ण सत्य कुराहरू पत्ता लगाउने समेत कोसिस गरिरहँदा भूपेन्द्रले भने कुरा लुकाउन खोजिरहेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने जति नै कुरा लुकाउन खोजे तापनि अहिले भने भूपेन्द्रको असलियत सबैको अगाडि आइसकेको छ। भूपेन्द्रले साँच्ची नै भुन्टीलाई धोका दिएको रहेछ अनि अहिले भने कुनै केटीसँग घुम्न गएको छ भन्ने कुरा यता भुवन अनि भीम दुवैजनाले थाहा पाइसकेका छन्। जेठा दाइले फोन गर्दा भूपेन्द्रले भने फोन नै उठाएका थिएनन्। त्यस पछाडि भने भुवनले भीमलाई फोन गर्न लगाउँछन्। भीमले फोन गर्दा भने भूपेन्द्रले फोन उठाएका थिए। त्यस पछाडि भने भूपेन्द्रले भीमलाई आज म आउँदिन, साथीकोमा छु भनेर भन्दै दाइलाई भनेर भन्छन्। अनि भीमले भने केटा साथी कि केटी साथी भनेर प्रश्न गर्दा भूपेन्द्रले भने केटा साथी हो भनेर जवाफ दिन्छन्। तर भूपेन्द्र भने केटीसँग घुम्न गएको हो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ अनि जेठा दाई भुवनले पनि त्यही कुरा देखेका थिए। अर्कोतिर भने हामीले जेठा दाई भुवनले फेरि पनि भूपेन्द्रलाई फोन लगाउँछन् अनि तेरो कुन साथी हो थपक्क मलाई बोल्न दे, अब त्यो साथीको घरमा नै बस्ने भइसकेपछि त पक्कै पनि तेरो मिल्ने साथी होला, अब तेरो मिल्ने साथीसँग मैले पनि त चिनजान गर्नु पर्यो भनेर त्यहाँनिर भूपेन्द्रको मन चोर्न खोज्छन्। तर भूपेन्द्रले भने दाइले पक्कै पनि केही कुराको शङ्का गर्नुभयो क्या र दाइलाई पक्कै पनि केही कुरा थाहा छ, त्यही भएर मात्र उहाँले यसरी मसँग कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा भूपेन्द्रले पनि बुझ्छन्। तर भूपेन्द्रले भने फोनमा कुराकानी गर्न दिँदैनन्, किनभने भूपेन्द्र कुनै केटा साथीकोमा नभएर केटीसँग हुन्छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। यता जेठा दाइले भने तँलाई फोन राख्न हतार भए जस्तो छ, तँ अहिले ठ्याक्कै कहाँ छस्, तेरो लोकेसन मलाई पठा भनेर भन्छन्। तर भूपेन्द्रले भने दाइलाई लोकेसन पनि पठाउँदैनन् अनि उल्टै मोबाइल फोन स्विच अफ गरेर राख्छन्। यसरी भूपेन्द्रले अहिले भने दाइसँग पनि झुटो कुरा गरिरहेका छन्। एक त दाइबाट सापट्टि लिएर भूपेन्द्रले पैसा डुबाएका थिए, त्यसमाथि पनि दाइसँग यस्तो व्यवहार देखाइसकेपछि भूपेन्द्र अनि भूपेन्द्रको दाइको पक्कै पनि अब भने ठुलो झगडा पर्न सक्छ भन्ने कुरा हामीले त्यहीँबाट थाहा पाउन सक्छौँ। भूपेन्द्रले अहिले भने आफ्नो जेठो दाइसँग यसरी झुटो कुरा गरेर ठुलो गल्ती गरिरहेका छन्। वास्तवमा भन्ने हो भने भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध भने बिग्रिरहेको छ। विशेष गरी भूपेन्द्रले बिजनेस गर्न या भनौँ लगानी गर्न भनेर दाईबाट पैसा सापटी लिएका थिए। भूपेन्द्रका दाई भने वर्षौंसम्म अस्ट्रेलिया बसेका हुन्छन्। वास्तवमा आफ्नो सम्पूर्ण परिवार नै अस्ट्रेलियामा भएको कारणले गर्दाखेरि भूपेन्द्रले भने जेठा दाईबाट पैसा सापटी मागेका हुन्छन्। पछि म पैसा सबै तिर्छु, अहिले भने मलाई बिजनेस गर्नको लागि पैसा चाहिएको छ भन्दै भूपेन्द्रले यसरी जेठा दाईसँग पैसा मागेका थिए। जेठा दाईले पनि भाइले राम्रो ठाउँमा नै लगानी लगाउँछ होला भनेर भूपेन्द्रलाई पैसा दिन्छन्। भूपेन्द्रलाई करिब 10 करोड जति पैसा दिएका थिए, तर भूपेन्द्रले भने त्यो पैसा सबै डुबाउन पुग्छन्। वास्तवमा भूपेन्द्रले त्यो पैसा लगानी त लगाएका थिए, तर भूपेन्द्रको आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो सबै पैसा डुबिसकेको छ। यता दाई भने आफ्नो श्रीमती अनि सम्पूर्ण परिवार लिएर जब नेपाल आउँछन् तब उनले भूपेन्द्रसँग पैसाको विषयमा कुरा गर्छन्। भूपेन्द्रले भने बिजनेसमा फाइदा हुनु अनि पैसा कमाउनुको साटो उल्टै लगानी गरेको सबै पैसा डुबिसक्यो भन्ने जानकारी दाईलाई दिन्छन्। यो कुरा सुनेपछि दाई रिसले आगो भएको हामीले त्यति बेला देखेका थियौँ। दाई नरिसाउन् पनि कसरी त, किनभने दाईले आफ्नो सम्पूर्ण परिवार लगेर दाजु भाउजू दुवैजनाले दुःख गरेर त्यति धेरै पैसा कमाएका थिए अनि नेपाल आइसकेपछि छुट्टै बिजनेस सुरु गर्ने, सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि उनीहरूलाई पनि पैसाको आवश्यकता परेको थियो। जब उनीहरूले भूपेन्द्रसँग पैसाको विषयमा कुरा गरे तब भने भूपेन्द्रले पैसा नभएको भनेर भन्छन्। यसरी भूपेन्द्रले सबै पैसा डुबाइसकेको छ अनि सबै घाटा लागिसक्यो भन्ने कुरा दाईले थाहा पाइसकेपछि दाई पनि रिसले आगो भएको हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाई भने रिसले आगो हुन्छन् अनि अहिले भने भूपेन्द्रका दाई बिजनेसमा मजाले काम गरेर बसिरहेका छन्। भाइले चलाएको बिजनेसमा फाइदा होस्, भाइहरूलाई पनि फाइदा होस् भनेर दाई भने यसरी रात दिन काम गरिरहँदा भूपेन्द्र भने काम नै गरेका थिएनन्। त्यही समयमा भूपेन्द्र अनि भुन्टीको झगडा भइसकेपछि भने हामीले यता भूपेन्द्रले भने भुन्टीलाई घरदेखि निकालिदिएको या भनौँ भुन्टीसँगको सम्बन्ध सधैँको लागि सकेको भनेर आफ्नो दाईलाई भन्छन्। भूपेन्द्रलाई भने भूपेन्द्रका जेठा दाई भुवन अनि गाउँबाट बुवाले समेत फोन गरेर सम्झाइ बुझाइ गरेका थिए। भुन्टीसँग तैँले सम्बन्ध बिगारेर ठुलो गल्ती गरिरहेको छस्, त पछि पछुताउनु पर्छ, भुन्टी जस्तो असल अनि सोझी श्रीमती तैँले कहिले पनि पाउँदैनस् भन्दै जेठा दाई अनि बुवाले सम्झाउँदा पनि भूपेन्द्रले भने मान्दैनन् अनि भुन्टीलाई फकाउनको लागि नजाने कुरा गर्छन्। अब भने म बिजनेसमा ध्यान दिन्छु अनि भुन्टीसँग समय बर्बाद गर्दिन भनेर भूपेन्द्रले भन्छन्। अब भने मैले बिजनेसमा मजाले काम गरेर दाइसँगको सम्बन्ध सुधार्न आवश्यक छ भन्दै भूपेन्द्रले भनेका थिए, तर असलियत भने निकै नै फरक रहेछ। यो कुरा भने हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखि नै हाल्यौँ। भूपेन्द्रले त भुन्टीसँग जानी जानी गहनाको मुद्दा उठाएर झगडा गरेर भुन्टीको सँगको सम्बन्ध सक्न खोजेका रहेछन् भन्ने कुरा हामीले त्यहीँबाट थाहा पायौँ। भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। यही मुद्दालाई भने भूपेन्द्रले ठुलो विषय बनाउँदै भुन्टीसँग नराम्रो व्यवहार गर्छन्। भुन्टीसँग मात्र होइन, भुन्टीको दाइसँग पनि नराम्रो व्यवहार गर्छन् अनि भुन्टीले भने घर छाडेर जान्छन्। आखिर भूपेन्द्रलाई पनि त्यही चाहिएको रहेछ। वास्तवमा भूपेन्द्र त भुन्टीसँगको सम्बन्ध कसरी सिद्ध्याउने होला अनि भुन्टीलाई आफ्नो जीवनबाट कसरी टाढा बनाउने होला भन्ने योजनामा पो रहेछन्। पक्कै पनि भुन्टीले गहना बेचिसकेपछि भूपेन्द्रले देखाएको नराम्रो व्यवहार पक्कै पनि भूपेन्द्रले रचेको षड्यन्त्र नै हुन सक्छ। भूपेन्द्रलाई त यही चाहिएको थियो, किनभने भूपेन्द्र अर्कै केटीसँग आफ्नो सम्बन्ध अगाडि बढाउन खोजिरहेका रहेछन् अनि भूपेन्द्र भुन्टीलाई डिभोर्स दिएर अर्कै केटीसँग बिहे गर्न लागिरहेका रहेछन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पायौँ। यसरी अहिले भने भूपेन्द्रको योजना असफल भएको छ। भूपेन्द्र त्यो केटीसँग समय बिताए अनि भूपेन्द्र त्यो केटीलाई बिहे गर्ने पनि योजना बनाइसकेका छन्। भुन्टीलाई चाँडै नै डिभोर्स दिएर सम्बन्ध विच्छेद गरेर त्यही केटीलाई बिहे गर्ने भूपेन्द्रको योजना अब भने असफल हुने भएको छ, किनभने अहिले भुन्टी फर्केर घरमा आइसकिन्। ओ साथीहरू, भोलिपल्ट भने भूपेन्द्र त्यो केटीसँग घुमघाम गरिसकेपछि भने घरमा आइपुग्छन्। घरभित्र छिर्दा भूपेन्द्रले त्यहाँनिर भुन्टीलाई देख्छन्। यसरी भुन्टीलाई त्यहाँनिर देख्दा भूपेन्द्र भने छक्क पर्छन्। आखिर भुन्टीले त सधैँको लागि घर छाडेर गइसकेकी छे अनि भुन्टी कसरी फिर्ता आई भनेर त्यहाँनिर भूपेन्द्र छक्क परेका छन्। उता भूपेन्द्रलाई भने भुन्टी गर्भवती छिन् अनि भुन्टीको पेटभित्र आफ्नो बच्चा रहेको छ भन्ने कुरा भने थाहा नै छैन। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको झगडा जब पर्यो अनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गए तब भने भुन्टीले माइती घर पुगिसकेपछि त्यसको केही समयपछि मात्र आफू गर्भवती भएको कुरा थाहा पाउँछिन्। यसरी भुन्टीले यो कुरा थाहा पाइसकेपछि भुन्टी झन् धेरै निराश पर्न थाल्छिन्, किनभने विगतको कुराहरू सम्झेर भुन्टी धेरै दुखी भएको हामीले देख्न सक्छौँ। विगतमा पनि आफ्नो पेटभित्र बच्चा हुँदा अनि भूपेन्द्रसँगको सम्बन्ध राम्रो हुँदा भूपेन्द्र अनि भुन्टी दुवैजना कति धेरै खुसी थिए भन्ने कुरा त्यहाँनिर भुन्टीले सम्झिन्छन् भने बालकुमारीले विभिन्न योजना बनाएर अनि षड्यन्त्र रचेर आफ्नो पेटभित्र भएको बच्चालाई मारेको कुरा पनि त्यहाँनिर भने भुन्टीले सम्झेको हामीले देख्न सक्छौँ। यता टोकलेलाई भने भुन्टीलाई अब माइती घरमा ल्याइसकेपछि सबै समस्याको समाधान हुन्छ, भुन्टीले अब भने दुःख पाउनु पर्दैन भन्ने सोचेका थिए। तर त्यसको उल्टो माइती घरमा आइसकेपछि भुन्टी झन् धेरै दुखी हुन थालिन्। तर टोकलेलाई भने सत्य कुरा अझसम्म पनि थाहा छैन। ओ साथीहरू, भुन्टीले पनि यो कुरा आफ्नो दाई अनि आफ्नो आमा बुवा कसैलाई पनि सुनाएकी छैनन्। आमा बुवा अनि दाईले यो कुरा थाहा पाउनुभयो भने झन् धेरै तनाव लिनुहुन्छ, त्यही भएर मैले यो कुरा नभन्नु नै उचित हुन्छ भनेर त्यहाँनिर भने भुन्टीले यी कुराहरू भने आफ्नो दाई अनि आमा बुवा कसैलाई पनि सुनाएकी छैनन्। उता अहिले भने भुन्टी भूपेन्द्रको घरमा हामीले देख्न सक्छौँ। पक्कै पनि भुन्टीका दाई या भनौँ भूपेन्द्रका दाई अनि भुन्टीका जेठाजु भुवनले नै भुन्टीलाई फकाएर त्यो घरमा ल्याएको हुन सक्छ, किनभने जेठा दाई भुवन त भुन्टीको केही पनि गल्ती रहेनछ, भुन्टी असल अनि सोझी रहेछिन् भन्ने कुरा थाहा पाइसकेका छन्। जेठा दाईले यी कुरा थाहा पाएको हुनाले पक्कै पनि उनले भुन्टीलाई फकाएर फेरि पनि घरमा ल्याएको हुन सक्छ भने अर्कोतिर भने भुन्टीले आफू गर्भवती भएको कुरा सुकुमायालाई सुनाएकी हुन सक्छिन् अनि सुकुमाया आएर भुन्टीलाई फिर्ता भूपेन्द्रको घरमा लगेकी पनि हुन सक्छिन्। यी दुईटामा एउटा भने पक्कै भएको हो। यता भूपेन्द्रले भने भुन्टीलाई घरमा देख्दा छक्क परेका छन्। भूपेन्द्रले अब भने भुन्टीलाई कस्तो व्यवहार देखाउँछन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ। भुन्टीसँग जानी जानी सम्बन्ध भूपेन्द्रले बिगारेका रहेछन् भन्ने कुरा त प्रमाणित भयो नै। भूपेन्द्रले अब भने त्यो केटीको असलियत या भनौँ त्यो केटी को हो अनि त्यो केटीसँगको सम्बन्ध कहिलेदेखि सुरु भयो भनेर सम्पूर्ण कुराहरू पनि आफ्नो दाईहरूको अगाडि खुलाउन आवश्यक छ। भूपेन्द्रले भने आफ्नो श्रीमती भुन्टीलाई जानी जानी धोका दिएर ठुलो गल्ती गरेका छन्। धोका दिने मात्र नभएर भूपेन्द्र त अर्कै केटीसँग पनि घुमघाम गरेर आएको हामीले देख्न सक्छौँ। उता जेठा दाई पनि भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। हामीले पक्कै पनि जेठा दाजु अनि भूपेन्द्रको पनि झगडा पर्न सक्ने सङ्केत त्यहीँबाट देख्न सक्छौँ। भूपेन्द्र अहिले धेरै बिग्रिसकेका छन्। यता भुन्टीले गहना बेची अनि मलाई सोध्दै नसोधी गहना बेच्ने अनि आफू गल्ती गरेर माइत गएर बस्ने भन्दै भूपेन्द्रले त्यहाँनिर सबै गल्ती भुन्टीको देखाएका थिए। तर त्यो केटीसँग कुराकानी गर्दा भुन्टीले मलाई धोका दिए कि भनेर भनेका थिए। यसरी हामीले त्यहीँबाट पनि भूपेन्द्र आखिर दुई जिब्रे रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भूपेन्द्र अहिले भने त्यो केटीलाई फकाउन अनि उक्त केटीसँग बिहे गर्नको लागि भुन्टीको विषयमा नराम्रो कुराहरू त गरेका छँदैछन्। भुन्टीलाई डिभोर्स दिने या भनौँ सम्बन्ध विच्छेद गरेर भूपेन्द्रले त्यही केटीलाई बिहे गर्ने पनि आश्वासन दिएको हामीले देख्न सक्छौँ। तर अब भने भूपेन्द्रको त्यो सपना सबै चकनाचुर हुने भएको छ, किनभने भुन्टी फर्केर घरमा आएको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने टोकले अनि पूर्णिमाको विषयमा हामीले कुरा गरिरहँदा उनीहरूको पनि सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध पनि राम्रो छैन। यता टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुमा पूर्णिमाको नै हात छ, किनभने पूर्णिमाले विगतमा टोकलेलाई धेरै हेपेकी थिइन्। टोकलेलाई गरिब भनेर हेपेकी थिइन् भने आमा बिरामी पर्दा समेत पूर्णिमा अनि पूर्णिमाका बुवाले सहयोग भने गरेका थिएनन्, उल्टै टोकलेको बदनाम गरेका थिएन। यस्तो अवस्थामा भने टोकलेले पूर्णिमालाई सधैँको लागि छाड्नु ठिक हुन्छ भनेर पूर्णिमालाई सधैँको लागि छाड्छन्। तर यता कान्छी आमाले पनि पूर्णिमाको व्यवहार देखेर भने घर छोड्न बाध्य हुन्छन्। कान्छी आमाले घर छाडिसकेपछि पूर्णिमा भने टोकलेसँग नै सहयोग माग्न जान्छन्। अहिले भने कान्छी आमाले घर छाडेर जानुभएको छ अनि बुवा भने मेरै कारणले गर्दाखेरि कान्छी आमाले घर छाडेर जानुभएको भनेर मसँग नै रिसाउनु भएको छ, त्यही भएर तपाईँ गएर कान्छी आमालाई फकाउन पर्यो, त म मात्र गएँ भने कान्छी आमा फकिनु हुँदैन भन्दै पूर्णिमा त्यहाँनिर भने टोकलेसँग सहयोग माग्नको लागि गएकी थिइन्। तर टोकलेले भने विगतमा पूर्णिमाले आफ्नो कति धेरै बदनाम अनि बेइज्जत गरेकी थिए भन्ने कुरा बिर्सेका नै थिएनन्। त्यही भएर टोकलेले आफूले सहयोग नगर्ने कुरा गर्छन्। भुन्टीले त्यहाँनिर भने टोकलेलाई सम्झाइ बुझाइ गर्छिन् अनि मात्र टोकले पूर्णिमालाई सहयोग गर्नको लागि तयार भएका थिए। तर यता पूर्णिमाले भने भुन्टीलाई गलत सोच्न थाल्छिन्। म टोकलेसँग यति धेरै बोल्न खोज्दा पनि त्यही भुन्टीले भड्काएको हुनाले नै टोकले मसँग नबोलेको होला, पक्कै पनि भुन्टी त्यो घरमा आएर टोकलेलाई भड्काएको हुनुपर्छ, त्यही भएर टोकलेसँगको सम्बन्ध बिग्रेको हो भन्दै त्यहाँनिर भने पूर्णिमाले भुन्टीको सोचलाई गलत मानेको हामीले देख्न सक्छौँ। तर भुन्टीले भने त्यस्तो केही पनि कुरा सोचेकी छैनन्। भुन्टी त झन् आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो बनाउन लागि परिरहेकी छिन्। यता टोकलेले भने पूर्णिमालाई अर्कै केटासँग देख्छन्। ओ साथीहरू, पूर्णिमा भने अर्कै केटासँग गफ गरेको टोकलेले देखिसकेपछि टोकले झन् धेरै निराश हुन्छन्। पूर्णिमाले भने ऊ मेरो साथी मात्र हो भनेर भन्छन्, तर टोकलेले भने दुई खेप त्यो केटासँग पूर्णिमालाई देखिसकेका थिए। त्यही भएर हामीले टोकले अनि पूर्णिमाको सम्बन्ध झन् धेरै बिग्रेको देख्न सक्छौँ। यता पूर्णिमा भने आफ्नो श्रीमानसँग सम्बन्ध राम्रो बनाउनुको सट्टा अर्कै केटासँग घुमफिर गरिरहेकी छिन्। यही नै पूर्णिमाको सबैभन्दा ठुलो गल्ती हो। टोकलेसँग सम्बन्ध बिग्रनुको मुख्य कारण पनि यही नै हो। तर पूर्णिमाले भने अहिले आफ्नो र टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको हात छ यसो भन्दै भुन्टीमाथि नै झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। त्यो भुन्टीले भने टोकलेलाई भड्काएको कारणले गर्दाखेरि नै टोकले मसँग रिसाएको हो भनेर पूर्णिमाले भने भुन्टीमाथि झुटो आरोप लगाएकी छिन्, भुन्टीलाई गलत सोचेकी छिन्। तर आफूबाट भने कस्तो गल्ती भइरहेको छ भनेर गल्तीको महसुस नगरेको हामीले देख्न सक्छौँ। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन्छ होला भनेर। यता अब आउने भुन्टी सिरियलको नयाँ भागमा पक्कै पनि हामीले भूपेन्द्रका दाइले भूपेन्द्रलाई गाली गरेको देख्न सक्छौँ। भूपेन्द्रले भने जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेर अर्कै केटीको पिछा गरेर हिँडेको जेठा दाइले पनि थाहा पाइसकेका छन्। त्यसमाथि पनि भूपेन्द्र मजाले अफिसमा काम गर्नको लागि आएका छैनन्। यही कारणले गर्दाखेरि जेठा दाई भने भूपेन्द्रसँग रिसाएको हामीले देख्न सक्छौँ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।